के अमेरिका साँच्चै मिसाइल सङ्कटको सामना गरिरहेको छ? पछिल्ला केही समयका रिपोर्टहरूलाई हेर्ने हो भने इरान विरुद्धको युद्धमा अमेरिकाले भारी मात्रामा मिसाइल प्रयोग गरेको छ, जसको असर उसको हतियार भण्डारणमा परिरहेको छ। आउनुहोस् आज हामी अमेरिकी हतियार भण्डारबारे चलिरहेका चर्चाबारे कुराकानी गरौँ। यो सामग्री हामीले बीबीसी, न्युयोर्क टाइम्स र रोइटर्स सहित केही अन्तर्राष्ट्रिय सञ्चार माध्यमको सहयोगमा तयार पारेका छौँ। इरान युद्ध चर्किरहेका बेला यसै महिनाको सुरुमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पेन्सिल्भेनिया राज्यमा भएको एउटा डिफेन्स एन्ड इनोभेसन समिटमा पुगेका थिए, जहाँ अमेरिकाका केही ठूला रक्षा कम्पनीका प्रमुख कार्यकारी अधिकृत सीईओहरू सहभागी भएका थिए। जुन कार्यक्रममा बोल्ने क्रममा ट्रम्पले एउटै सन्देश दिइरहेका थिए, हतियारको सङ्ख्या र निर्माणको गति तीव्र रूपमा बढाऊ। सन् 2022 देखि नै रुस विरुद्धको युद्धमा लड्न युक्रेनलाई हतियार सहयोग गर्दै आएको अमेरिका यतिबेला इरान युद्धमा अल्झिएको छ। त्यसमाथि पनि इरानको मिसाइल हमलाबाट ठूलो सङ्ख्यामा अमेरिकी हतियार नष्ट भएका छन्, जसमा केही F-35 लडाकु विमान जस्ता अत्याधुनिक लडाकु विमान, हेलिकप्टर सहित युद्ध सामग्री रहेका छन् भने ठूलो सङ्ख्यामा ड्रोन र अमेरिकाकै शक्तिशाली मानिने टोमहक जस्तो मिसाइललाई पनि इरानले खसालिसकेको छ। यस्तो अवस्थामा भएको यो सम्मेलनलाई अमेरिकाले हतियार उद्योगलाई पुनर्जीवित गर्ने र युद्ध क्षमता बढाउने रणनीतिका रूपमा आयोजना गरेको थियो। तर यो सम्मेलनमा हतियार सम्बन्धी महत्त्वपूर्ण तथ्यमा भने कम छलफल भयो। अमेरिकाले इरानले परमाणु कार्यक्रम अघि बढाएको भन्दै गत फेब्रुअरीमा अपरेसन एपिक फ्युरी भन्दै इरानमाथि हमला गरेको थियो। त्यसपछि लगातार 40 दिनसम्म चलेको युद्ध र पछिल्ला केही महिनादेखि फेरि सुरु भएको युद्धका क्रममा अमेरिकाले ठूलो मात्रामा अत्याधुनिक हतियार प्रयोग गरेको छ। अमेरिकी सरकारकै तथ्याङ्कलाई आधार मान्ने हो भने पनि हालसम्म उसले 37.5 अर्ब अमेरिकी डलरभन्दा बढी यो युद्धमा खर्च गरिसकेको छ, जसको ठूलो हिस्सा गोला बारुदमा खर्च भएको छ। व्हाइट हाउसका अनुसार 8 अप्रिलमा पहिलो चरणको युद्धविराम लागू हुने समयसम्म अमेरिकी सेनाले इरानभित्र 13,000 भन्दा बढी पटक आक्रमण गरेको थियो। यो समयमा अमेरिकी एयर डिफेन्स सिस्टमले 1700 भन्दा बढी इरानका ड्रोन र ब्यालिस्टिक मिसाइललाई इन्टरसेप्ट गरेको थियो। न्युयोर्क टाइम्सको रिपोर्ट अनुसार ट्रम्पलाई त्यसबेला हतियार भण्डार सम्बन्धी अधिक दबाव परेको भन्दै तत्काल युद्ध रोक्न आग्रह गरिएको थियो। तर ट्रम्पले केही दिन अघि मात्रै वाल स्ट्रिट जर्नललाई आफ्नो प्रतिक्रिया दिएका छन्, जसमा उनले भनेका छन्, हामीसँग संसारका कुनै पनि अन्य देशसँग भन्दा बढी गोला बारुद छन् र हाम्रो आवश्यकता त्योभन्दा केही बढी छ। ट्रम्पको यो भनाइले गोला बारुद बढिरहेको दाबी गरे पनि आवश्यक बराबर नभएको स्पष्ट पार्छ। अहिले अमेरिका प्रत्यक्ष रूपमा इरानमा र अप्रत्यक्ष रूपमा अरू केही क्षेत्रमा युद्धमा सामेल छ। त्यसकारण अरू क्षेत्रमा भन्दा इरानमा उसका बढी गोला बारुद खर्च भइरहेका छन् र यसको भरपाई सोचे अनुसार भइरहेको छैन। हतियारको मुद्दा ट्रम्प प्रशासनमा पनि एउटा गम्भीर र संवेदनशील मुद्दा बनिरहेको छ। गत साता अमेरिकी सिनेटको एप्रोप्रिएसन्स कमिटीको बैठक बसेको थियो, जसमा रक्षा मन्त्री पिटर हेक्सेथले पेन्टागनलाई गम्भीर कमी अन्त्य गर्न 87 अर्ब डलर आवश्यक रहेको बताएका थिए, जसबाट अमेरिकी हतियार भण्डारणमाथि थप प्रश्न बाहिर आएका छन्। वासिङटन स्थित Center for Strategic and International Studies CSIS का अनुसार अमेरिकाको यो अवस्था चिन्ताजनक हो, किनकि अमेरिकी हतियार भण्डारण निकै कम भइसकेको छ र आगामी दिनमा त्यसको भरपाई गर्न सहज हुने छैन। अमेरिकालाई एउटा मिसाइल बनाउनमा 1 देखि 5 वर्षसम्मको समय लाग्छ। यो प्रक्रियालाई तीव्र बनाउँदा पनि यसमा धेरै प्रगति भइहाल्ने अवस्था छैन। त्यसैले अहिले अमेरिकाले अधिक हतियारको प्रयोग गर्नु भनेको भविष्यमा हतियार सङ्कट सिर्जना हुने अवस्था निम्त्याउनु हो। इरान युद्धमा अमेरिकाले मुख्य गरी दुई प्रकारका हतियार प्रयोग गरिरहेको छ। पहिलो भनेको लामो दूरीसम्म जमिनमा मार हान्न सक्ने हतियार र इरानको हमला रोक्नका लागि उपयोग गर्ने हवाई मिसाइल रक्षा प्रणाली। यसरी प्रयोग भइरहेका मध्ये एउटा मिसाइल हो टोमहक ल्यान्ड अट्याक मिसाइल। युद्धपोत वा पनडुब्बीबाट प्रहार गरिने यो मिसाइलले 1600 किलोमिटरसम्मको दूरीमा प्रभावकारी रूपमा प्रहार गर्न सक्छ। त्यसैले यसले मानव सञ्चालित लडाकु विमान र चालकलाई सिधा खतरा नपुर्याई सैन्य अभियान सञ्चालन गर्न प्रभावकारी मानिन्छ। युद्धका क्रममा अमेरिकाले 1000 भन्दा बढी टोमहक मिसाइल प्रयोग गरेको छ भने करिब 1430वटा प्याट्रियट इन्टरसेप्टर मिसाइल प्रयोग भएका छन्। यो भनेको निकै ठूलो सङ्ख्या हो। त्यसैले अहिले जसरी हतियार प्रयोग भइरहेको छ, यही आधारमा हतियार जम्मा गर्ने हो भने यो भण्डारणलाई युद्धपूर्वको अवस्थामा पुर्याउन अझै 5 वर्ष अर्थात् सन् 2031 सम्मको समय लाग्न सक्छ। अर्कोतिर यो मिसाइलको लागत पनि निकै महँगो छ। टोमहकको नयाँ भेरिएन्टको मूल्य करिब 26 लाख डलर प्रति मिसाइल पर्न आउँछ। युद्ध अघि अमेरिकासँग करिब 2330वटा प्याट्रियट इन्टरसेप्टर थिए, जसमध्ये 1430वटा प्रयोग भइसकेका छन्। अब एउटा प्याट्रियट इन्टरसेप्टरको मूल्य करिब 40 लाख डलर पर्न आउँछ। अर्को कुरा के छ भने अमेरिकाले यति महँगो इन्टरसेप्टर इरानका 20,000देखि 50,000 डलर मूल्यका ड्रोन खसाल्नका लागि प्रयोग गरिरहेको छ। अमेरिकाले इरान युद्धमा अर्को उन्नत प्रणालीको मानिने टर्मिनल हाई अल्टिच्युड एरिया डिफेन्सको उपयोग गरिरहेको छ, जुन प्याट्रियटको भन्दा बढी उचाइमा पुगेर डिफेन्स गर्न सक्छ। इरान युद्ध अघि अमेरिकासँग 360वटा थाड इन्टरसेप्टर थिए, जसमध्ये 190देखि 290वटासम्म प्रयोग भइसकेको अनुमान छ। यसबाट के प्रश्न हुन्छ भने अहिलेकै रफ्तारमा अमेरिकी हतियार प्रयोग हुँदै गयो भने यसले उसको हतियार भण्डारणमा गम्भीर असर पार्नेछ। यो भनेको अमेरिकालाई रणनीतिक रूपमा समेत ठूलो क्षति हो, किनकि अमेरिकाले केही वर्षदेखि चीनलाई आफ्नो प्रमुख खतरा मान्दै आएको छ। त्यसैले उसको लक्ष्य इरान नभएर चीन, ताइवान र प्रशान्त क्षेत्र हो। अमेरिकी सेनाका प्रमुख एडमिरल फिलिप डेभिन्सनले सन् 2021मा एक संसदीय सुनवाईका क्रममा चीनले आगामी 6 वर्षभित्र ताइवानमाथि हमला गर्न सक्ने चेतावनी दिएका थिए। यो भनेको अबको एक वर्षपछि अर्थात् सन् 2027 सम्मको लक्ष्य हो। यस्तो अवस्थामा यदि चीनले ताइवानमाथि हमला गरेमा उसले ताइवानको रक्षाको कदम चाल्छ वा चाल्दैन भन्ने सबैभन्दा महत्त्वपूर्ण प्रश्न हो। चीनले केही दशकदेखि अत्याधुनिक हतियार र प्रविधिको विकास गरिसकेको छ। त्यसकारण चीनको प्रतिरोध गर्न संसारको कुनै पनि सेनाका लागि सहज हुने छैन, किनकि उसको विशाल मिसाइल, वायुसेनाको शक्ति र नेभी शक्तिको सामना गर्ने तयारी कुनै पनि देशसँग पर्याप्त छैन। चीनले लामो समयदेखि कुनै क्षेत्रीय युद्धमा नपरी आफ्नो शक्ति विस्तार गरिरहेको छ भने अमेरिका र रुस जस्ता देश क्षेत्रीय युद्धमा फसिरहेका छन्। चीनले अहिले पनि इरान युद्धका क्रममा अमेरिकी वायु रक्षा प्रणालीको अध्ययन गरिरहेको छ। त्यसैले उसले यो शक्तिलाई हेरेर त्यसलाई जवाफ दिने हतियार विकास गर्न सक्छ। केही वर्षदेखि मिसाइल प्रविधिमा ठूलो लगानी गरिसकेको चीनले हाइपरसोनिक ग्लाइड मिसाइल समेत विकास गरिसकेको छ, जुन अहिले प्रयोग भइरहेका मिसाइल प्रविधिभन्दा उन्नत र प्रभावशाली मानिन्छ। यद्यपि यसको अर्थ अमेरिकासँग अब सैन्य शक्ति कमजोर भयो भन्ने चाहिँ होइन, किनकि उसले अहिले पनि हरेक महिना 60देखि 65 मिसाइलको उत्पादन पुरा गरिरहेको छ। यो भनेको वर्षमा 700देखि 800 मिसाइलको उत्पादन हो, तर उसको समस्या उत्पादनभन्दा बढी प्रयोग हो, किनकि अपरेसन एपिक फ्युरीको पहिलो दिनमा नै उसले 803वटा मिसाइल प्रयोग गरेको बताइन्छ। त्यसैले अहिले अमेरिकामा 1000 डलरको ड्रोन खसाल्न 40 लाखका मिसाइल प्रयोग गर्न नहुने मत रक्षा विज्ञहरूले दिइरहेका छन्। अमेरिकाले इरान विरुद्ध जारी राखेको सैन्य कारबाहीको उद्देश्य इरानको सैन्य र परमाणु क्षमता कमजोर बनाउनु हो। यसो गर्न सकेमा स्ट्रेट अफ हर्मुजमा जहाजमाथि उत्पन्न हुने खतरा कम गर्न सकिने ट्रम्प प्रशासनको बुझाइ देखिन्छ। इरानले यही क्षेत्रलाई आफ्नो प्रमुख हतियारका रूपमा प्रयोग गरिरहँदा युद्धको केन्द्र हर्मुज स्ट्रेट बनिरहेको छ। यही क्षेत्रमा चर्किएको तनावसँगै अमेरिकाले ठूलो मात्रामा हतियार प्रयोग गर्दा त्यसको असर उसका हतियार भण्डारणमा पनि देखिएको हो।
शिलापत्र।